हेलो साथीहरू, तपाईहरूलाई स्वागत छ तपाईहरूकै आफ्नो युट्युब च्यानल पौडेल अभिषेकमा। साथीहरू, आज म शालिग्राम सङ्ग्रहालय कुडुले बागलुङमा शालिग्राम दर्शन गर्न आएको छु र यो भिडियो मार्फत हजुरहरूलाई नि गराउने छु। सँगै रहनुहोला। साथीहरू, धर्मशास्त्रको अनुसार साक्षात् भगवान शिवको अवतार शालिग्रामलाई मानिन्छ। साथीहरू, शालिग्राम सङ्ग्रहालयभित्र अनेकौं हजारौं किसिमका अवतार भएका शालिग्रामहरू देखियो। साथसाथै भित्र मूर्तिहरूको पनि दर्शन गरियो र सबै मूर्तिहरूलाई नमन गर्दै, नमस्कार गर्दै म यो भिडियो अगाडि बढाउँदैछु। साथीहरू, शालिग्राम पवित्र नदीको आसपासमा पाइन्छ भने शालिग्रामको पूजा शिव भक्तहरूले बढी गर्ने गर्दछन्। साथीहरू, शालिग्राम सङ्ग्रहालयभित्र अनेकौं किसिमको शालिग्रामको दर्शन गरिसकेपछि भिडियोमा हामीले देखाए जस्तै अनेकौं किसिमका भगवान विष्णुका, हनुमानका, अरू भगवानहरूका मूर्तिहरू पनि रहेछन्। सो सबैको दर्शन गरियो। साथीहरू, शालिग्राम सङ्ग्रहालयभित्रको दर्शन गरिसकेपछि बाहिर मन्दिरको सो मैले हजुरहरूलाई यो भ्यू देखाउँदैछु। साह्रै राम्रो र रमाइलो लाग्यो साथीहरू। साथीहरू, बागलुङबाट कुडुले म र अङ्कल सँगसँगै हामी शालिग्राम सङ्ग्रहालयको दर्शन गर्न गएका थियौँ। सो दर्शन गरिसकेपछि बाहिर यो मन्दिरमा रहेका यो साइडका मूर्तिहरू, त्यहाँबाट देखिने यी भ्यूहरू, सर्लक्क बागलुङ बजारको भ्यू अत्यन्तै मन लोभाउने किसिमको छ साथीहरू। साथीहरू, शालिग्राम सदैव घरमा, सबैको घरमा हुनु जरुरी छ। घरको धन सम्पत्ति र सुखको समृद्धिको लागि अति उत्तम मानिन्छ। व्यापार व्यवसायलाई पनि अघि बढाउन, सुख समृद्धि घरमा ल्याउन सदैव पूजा कोठामा राखी शालिग्रामको पूजा गर्ने चलन छ।
कुडुले बागलुङ शालिग्राम सङ्ग्रहालयको यो छोटो मिठो भिडियो हजुरहरूलाई मैले देखाएँ। आशा छ सबैले मन पराइदिनुहुन्छ भन्ने। लाइक कमेन्ट गर्न नभुल्नुहोला। यति भन्दै नेपालको जय होस्। हस् त, बाई बाई।